नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। यान्सेलको सेयर बिक्री प्रकरणमा संसदका तीन समिति प्रवेश गरेसँगै क्षेत्राधिकारको विवाद बल्झियो। परिणामभन्दा समिति सभापतिहरूलाई प्रतिष्ठाको विषय महत्त्वपूर्ण।
कंग्रेसलाई अन्तर्घातबाट मुक्त गर्नुपर्नेमा सभापति देउवाको जोड। वरीयता विवादका बीच शेखर कोइराला मध्य प्रदेश अधिवेशनमा अनुपस्थित, नेता निधि दर्शक दीर्घामा।
जलविद्युत आयोजना उगिट्ने र बस्ने लाइसेन्स खारिज गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। मैले कार्यशैली परिवर्तन गर्दैछु, तपाईहरू के गर्ने भन्दै मन्त्री र सचिवहरूलाई प्रश्न।
आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना गर्नुपर्ने अवस्था नरहेको मन्त्री किराँतीको जिकिर। नयाँ काम गर्न लाग्दा अख्तियारदेखि अदालतसम्म धाउनु पर्ने अवस्था आएको भनाई।
नेपाल र बेलायत बीच दौत्य सम्बन्ध कायम भएको 100 वर्ष पुरा। नेपालको सहयोगी राष्ट्र हुन पाएकोमा आफूलाई गर्व लागेको नेपालका लागि बेलायती राजदूतको भनाई।
बालबालिकामा खोकीको झोल औषधिको मिश्रण प्रयोगमा भारतले लगायो प्रतिबन्ध। 4 वर्षभन्दा कम उमेरकालाई औषधि नदिन अनिवार्य चेतावनी राख्नुपर्ने।
र सन्जु स्यामसनको शतकसँगै दक्षिण अफ्रिका विरुद्ध एकदिने क्रिकेट श्रृङ्खला भारतले जित्यो। तेस्रो तथा अन्तिम खेलमा 297 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 218 रनमा सीमित।
अब समाचार विस्तारमा। दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर बिक्री प्रकरणमा प्रतिनिधि सभामा 3 समिति प्रवेश गरेसँगै क्षेत्राधिकारको विवाद बल्झिएको छ। सेयर खरिद बिक्री प्रकरणमा सभाका अर्थ, सार्वजनिक लेखा र विकास तथा प्रविधि समितिले हात हालेका छन्। आफ्नो अधिकार क्षेत्र भएको दावी सहित 3 समितिले छलफल थालेपछि क्षेत्राधिकारमा विवाद देखिएको हो।
एनसेल विवाद तीन समितिले तानातान गर्दा सूचना प्रविधिको अधिकार क्षेत्र पाएका शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति भने बेखबर छ। तीन समितिले एक आपस विषय तानातानमा उत्रिएपछि लेखा समिति सभापति ऋषिकेश पोखरेलले अधिकार क्षेत्र निर्क्योलका लागि कार्यवाहक महासचिव मार्फत सभामुखको ध्यानाकर्षण समेत गराउनु भएको छ। सेयर बिक्री प्रकरणमा मंसिर 20 गते सभाका दुई समितिले एकैपटक विषय प्रवेश गराएका थिए। अर्थ समितिले छानबिन र खरिदका सम्पूर्ण विवरण माग गरेको थियो। यस्तै लेखाले स्वामित्व हस्तान्तरण रोक्न र मौजुदा कानून संशोधनका लागि समेत निर्देशन दिएको थियो। दुई समितिमा प्रवेश विषय मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर छलफल गरेसँगै सभापति बीचमै बेमेल देखिएको छ। लेखा समिति सभापति ऋषिकेश पोखरेलले क्षेत्राधिकार विवादमा प्रतिनिधि सभाका सचिवलाई ध्यानाकर्षण गराएको बताउनुभयो। एउटा समितिले कुनै एउटा निर्णय गरेपछि सिंगो संसदकै निर्णय हुने भन्दै उहाँले धेरै समितिले एउटा विषयमा छलफल किन गर्नु पर्यो भन्दै प्रश्न गर्नुभयो। एउटा समितिले छलफल गरेको विषयमा पुनः अर्को समितिमा छलफल गर्नु राज्यको स्रोत साधनको पनि दुरुपयोग भएको उहाँको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रधानमन्त्री कार्यालयले खरिद विवादमा छानबिन समिति बनाएपछि समितिले छलफल गरेको बताउनुहुन्छ। प्रधानमन्त्री कार्यालय आफ्नो समितिको क्षेत्राधिकार रहेको बताउँदै खतिवड़ाले संसदीय व्यवस्थाको मर्ममा आफू जानकार रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्यालय अन्तर्गत समिति गठन भएपछि आफूहरूले चासो राखेर छलफल गरेको उहाँको भनाइ छ। राज्य व्यवस्था समितिको बुधबारको बैठकमा कांग्रेस सांसद एवं महामन्त्री गगन थापाले त कडा स्वरमा लेखा समितिका सभापतिको भनाइको प्रतिवाद गर्नुभयो।
एउटा समितिले अर्को समितिको बारेमा यसरी टिप्पणी गर्ने हो भने फेरि यो समितिको व्यक्तिगत कुरा, सभापतिको व्यक्तिगत कुरा पनि भएन। यो के त यसलाई भन्नु पर्यो कि हामीले यो समितिको सभापतिले मात्र बोलाउनु भएको पनि पक्कै भए हामी छलफल गरिकन बसेर बोलाउने भनेर मिति मिति तोकेर हामीहरू यहाँ आएर बसेर जम्मा भएर छलफलमा भाग लिएको हो। र यस्तो यो संसदको गरिमासँग जोडिने कुरा पनि हो, यो मर्यादासँग जोडिने कुरा पनि हो। त्यसैले म मान्य सभापतिलाई यो विषयलाई हल्का रूपमा नलिन र यो आजै सम्माननीय सभामुखसँग विषय लिएर गएर उठाउन, यसका बारेमा गम्भीरतापूर्वक कुराकानी गर्न, यसका बारेमा मलाई लाग्छ हामीले पनि सार्वजनिक टिप्पणीमा उत्र्यौँ भने त्यो अझ हल्का अमर्यादित हुन्छ। तर यो विषय समितिको तर्फबाट बकाइदासँग सम्माननीय सभामुखलाई जानुपर्छ र यो विषयको बारेमा गम्भीरतापूर्वक छलफल हुनुपर्छ। यो यसरी हुँदैन। यो हामी सबैको आफ्नो मान मर्यादा, अघि मान्य रघुजी पन्तले भने जस्तै पार्लियामेन्टको इज्जत पनि हामीले राख्ने हो। पार्लियामेन्टको एउटा कमिटीले पार्लियामेन्टको अर्को कमिटीलाई, त्यसको पनि भाषा छ, सीमा छ, मर्यादा छ। अर्को कमिटीलाई चाहिँ यो सुन्ड मुन्ड यो सबै हराएर गराएको भनेर भन्दै गर्दाखेरि हामी सबै छौँ यहाँ।
समितिको अधिकार क्षेत्रमा विवाद र फरक फरक निर्देशन भएको यो पहिलो पटक होइन। एनसेलकै प्रकरणमा 2072 सालमा पनि तत्कालीन अर्थ समिति, विकास समिति र सार्वजनिक लेखा समितिले फरक फरक छलफल चलाएका थिए। समितिले फरक फरक छलफल मात्र होइन, फरक फरक निर्देशन समेत दिएका थिए। उक्त समय सार्वजनिक लेखा र विकास समितिले निर्देशन नै फरक फरक दिएका थिए। अर्थ र लेखाले कर असुल हुने सुनिश्चितता नभएसम्म पुँजी वृद्धि र नयाँ व्यावसायिक योजना स्वीकृत नगर्न विभागीय मन्त्रालय र नियामक निकायलाई निर्देशन दिएका थिए। 4G सेवा सञ्चालनको इजाजत नदिन पनि दुई समितिले निर्देशन दिएका थिए। तर विकास तथा प्रविधि समितिले विदेशी लगानी र पुँजीलाई निरुत्साहित गर्न नहुने भन्दै नयाँ व्यावसायिक योजना नरोक्न दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। दुई समिति विपरीत हुने गरी विकास समितिले निर्देशन दिएपछि 4G सेवाको अनुमति समेत पाएको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 174मा संयुक्त अधिकार क्षेत्र आकर्षित हुने विषयमा संयुक्त बैठक राख्न सकिने व्यवस्था छ। सभामुखसँगको परामर्शमा यस्तो बैठक बस्न सक्ने नियमावलीमा व्यवस्था छ। यसअघि संयुक्त बैठकको अभ्यास समेत भएका छन्। आफूले गरेको निर्णयको कार्यान्वयन भयो या भएन भन्ने बारे कम चासो लिने तर क्षेत्राधिकारका विषयमा भने बढी चिन्तित देखिने परम्परा विगतदेखि नै चल्दै आएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसलाई अन्तर्घातबाट मुक्त गर्दै आगामी निर्वाचनमा बहुमत प्राप्त गर्ने पार्टीको रूपमा स्थापित गर्न आग्रह गर्नुभएको छ। बिहिबार पार्टीको मध्य प्रदेश अधिवेशनलाई जनकपुरमा सम्बोधन गर्दै देउवाले कांग्रेसलाई अन्तर्घातबाट मुक्त गर्दै आगामी निर्वाचनमा बहुमत प्राप्त गर्नेतर्फ अग्रसर हुन आग्रह गर्नुभएको हो। उहाँले पार्टीमा अहिले अन्तर्घातको रोग लागेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
अहिले जस्तो हाम्रो सबभन्दा ठुलो पार्टी भएको छ, त्यस्तै भोलिका दिनमा पनि अरू पार्टीलाई सो अन्तर्घातबाट रोग लागेको छ, अन्तर्घात भन्ने रोग छ, त्यसलाई मुक्त गरेर यो पार्टीलाई भरसक बहुमत प्राप्त गर्ने पार्टीको रूपमा स्थापित गर्नुहोला, गर्नलाई सहयोग गर्नुहोला।
कार्यक्रममा नेपाली कांग्रेसका उपसभापति तथा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय ऐनहरू हिउँदे अधिवेशनबाट पारित गर्ने प्रतिबद्धता जनाउनुभयो। संघीयतासँग जोडिएका कानुनहरू बनाउन ढिलो भएको र सरकार चुकेको स्वीकार्दै उहाँले संघीय निजामती सेवा ऐन, संघीय प्रहरी ऐन, प्रहरी समायोजन लगायत अन्य संघीय ऐनहरू हिउँदे अधिवेशनमै पारित गर्ने प्रतिबद्धता जनाउनुभयो।
बाँकी भएका सङ्घीयसँग जोडिएका, प्रदेशको अधिकारसँग जोडिएको, स्थानीय तहसँग अधिकारसँग जोडिएका कानुनहरू तत्काल निर्माण गर्ने तयारीमा छ। कतिपय संसदका समितिहरूमा गएर छलफलको विषय बनेका छन्। हामी सङ्घीय निजामती सेवा ऐन, प्रहरी सङ्घीय प्रहरी ऐन, प्रहरी समायोजन ऐनको कार्यान्वयन लगायत जति पनि सङ्घीय ऐनहरू बनाउन ढिलो भएको छ, हामी नेपाली काङ्ग्रेसको ताकतमा ती सङ्घीय ऐनहरूलाई आउने हिउँदे अधिवेशनभित्र नै ती सबै ऐनहरूलाई प्रस्तुत गरेर हामी पारित गर्नेछौँ।
कांग्रेसमा नेताहरू बीच वरीयताको विवाद चर्किएको मध्य प्रदेश अधिवेशनमा झनै छताछुलो भएको छ। बिहिबार मध्य प्रदेश सम्मेलनमा सभापति शेरबहादुर देउवापछि दोस्रो वरीयता नपाउने भएपछि नेता शेखर कोइराला अनुपस्थित रहनुभयो। पूर्व उपसभापति विमलेन्द्र निधि पनि सभापति पछिको वरीयता नपाएपछि आसन ग्रहणका लागि भएको बोलाहट अस्वीकारेर दर्शक दीर्घामै बसेर सम्मेलनमा सहभागी हुनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलविद्युत आयोजनाको लाइसेन्स होल्ड गरेर बस्ने तर आयोजनाको काम नगर्ने लाइसेन्स खारेज गर्न ऊर्जा मन्त्रालयलाई निर्देशन दिनुभएको छ। बिहिबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित संचार तथा सूचना प्रविधि मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको संयुक्त समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले सो निर्देशन दिनुभएको हो। उहाँले झोलामा खोलाको कुरा धेरै लामो समयदेखि चर्चामा रहेको भन्दै लाइसेन्स लिने, होल्ड गरेर राख्ने तर काम नगर्ने कुरा देशका लागि घातक भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले यो विषयमा लचिलो हुन जरुरी नभएकाले निश्चित मापदण्ड बनाएर त्यसलाई खारेज गर्नुपर्ने बताउनुभयो। विद्युतको बक्यौता नतिर्ने ठूलाको लाइन काटेर कर प्रणालीलाई व्यवस्थित गर्नुपर्ने उहाँको भनाइ छ। उत्पादन वृद्धिका निम्ति सिंचाईको व्यवस्था आवश्यक रहेकाले लिफ्ट सिंचाई प्रणालीका बारेमा पनि सोच्नुपर्ने उहाँले बताउनुभयो। आफू नेतृत्वको सरकार गठन भएको एक वर्ष पुग्दैछ भन्दै उहाँले अब सोच र कार्यशैली बदल्नु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले मैले कार्यशैली परिवर्तन गर्दैछु, तपाईहरू के गर्नुहुन्छ भनेर सम्बन्धित मन्त्रालयका अधिकारीहरूलाई प्रश्न गर्नुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले विज्ञापन सम्बन्धी नीतिलाई सरल बनाउन देशको अर्थतन्त्र अप्ठ्यारो परिस्थितिमा रहेका बेला संचार उद्योगको रक्षा गर्नेतर्फ सोच्न संचार मन्त्रालयलाई निर्देशन दिनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। बिहिबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री किराँतीले बुधबार एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण अहिले आलोचना भइरहेको छ। बिहिबारको समितिको बैठकमा सांसदहरूले पनि मन्त्री किराँतीसँग जिज्ञासा राखेपछि उहाँले यस्तो बताउनु भएको हो। धर्मनिरपेक्ष राष्ट्रमा सबै फूलहरू, धर्म संस्कृतिहरू एकै फूलबारीमा फुलेको फूल भएकाले कुनै पनि फूल अस्वीकार्य गर्नेहरू संविधान विरोधी भएको उहाँको प्रष्टीकरण थियो। मन्त्री किराँतीले आफूले सो कार्यक्रममा सांस्कृतिक धार्मिक सहिष्णुतालाई भट्काउने कोसिस कसैले गर्नु नहुने बताएको जिकिर गर्नुभयो।
संविधानको भावना अनुसार हामी चल्नुपर्छ। हाम्रो सांस्कृतिक धार्मिक सहिष्णुतालाई भड्काउने कोसिस कसैले पनि गर्नु हुँदैन। धर्मनिरपेक्षता राष्ट्रमा सबै फुलहरू, धर्म संस्कृतिहरू फुलबारीमा फुलेको फुल जस्तै हुन्। मैले भनेको यति नै हो। जसले यो फुल अस्वीकार गर्छ त्यो शब्दमै भन्दा यो देशद्रोही हो भनेको छु। संविधान नमान्ने देशद्रोही त हो। राजतन्त्र हुँदा गणतन्त्र हामीले भन्दा मृत्युदण्ड हुन्थ्यो, निरङ्कुशतामा लोकतन्त्रको ल भन्दाखेरि मृत्युदण्ड हुन्थ्यो, भएकै हो। तर लोकतन्त्रमा चाहिँ त्यो हुँदैन भन्नु पाइन्छ। लोकतन्त्रमा सडकमा लट्ठी चाहिँ घुमाउनु पाइन्छ, अर्काको नाकमा चाहिँ हिर्काउनु पाइँदैन। यो चाहिँ सही हो। फेरि
मन्त्री किराँतीले छानबिन समिति बनाएर चिनिया जहाज लिलामीको टेन्डर फिर्ता लिने बताउनुभयो। नेपाल एयरलाइन्सले बिहिबार मात्रै 5वटा चिनिया जहाज बेच्ने टेन्डर आह्वान गरेको थियो। सांसदहरूको सोही जिज्ञासाबारे जवाब दिँदै मन्त्री किराँतीले दोषीलाई कारवाही गर्ने गरी छानबिन समिति बनाए लिलामी फिर्ता गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले केही नयाँ काम गर्न लाग्दा अख्तियारदेखि अदालतसम्म धाउनुपर्ने अवस्था रहेको बताउनुभयो।
अदालत, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्चमा जानै पर्छ। महालेखा परीक्षकको कार्यालय धाउनै पर्छ। सार्वजनिक खरिद ऐन अनुगमन कार्यालय पुग्नै पर्छ। संसदीय समितिमा त कान समातेर उठबस गर्नै पर्छ। राष्ट्रिय सतर्कता केन्द्रमा पनि जानै पर्यो। विभिन्न समयमा गठित भएको समितिहरू त्यत्तिकै छन्, कतिखेर काम गर्नु?
मन्त्री किराँतीले आफूलाई परिणाम दिने गरी काम गर्न मन लागेको भए पनि काम गर्न नपाएको बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग्दै नेपाल सनातन धर्म संस्कृति संगठनहरूले आन्दोलन गरेका छन्। बुधबार मन्त्री किराँतीले एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्दै राजीनामा माग गरिएको हो। मन्त्री किराँतीले एक सार्वजनिक कार्यक्रममा क्रिश्चियन धर्मलाई स्वीकार नगर्ने सबै देशद्रोही भएको आरोप लगाउँदै क्रिश्चियन धर्म नस्वीकार्नेहरूलाई जेलमा राख्नुपर्ने विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई लिएर अहिले मन्त्री किराँतीको देशभर विरोध भइरहेको छ। विरोध प्रदर्शनमा नेपाल सनातन धर्म संस्कृति संगठनका अध्यक्ष पुष्पराज पुरुषले देशको बहालवाला मन्त्रीले कुनै समुदायको कार्यक्रममा गई अरू समुदायलाई निन्दा गर्दै एउटा समुदायलाई उचालेर अपमानजनक अभिव्यक्ति दिनु गलत भएको जिकिर गर्नुभयो। मन्त्री भएर सामाजिक सद्भाव बिगार्ने काम गरेको उहाँको आरोप छ।
यसको बहालवाला मन्त्रीले एउटा कुनै समुदायमा गएर समग्र अरू समुदायहरूलाई निन्दा गर्ने गरी, अपमानित गर्ने गरी एउटा कुरालाई मात्र उचालेर जुन अपमानजनक अभिव्यक्ति दिनुभयो, त्यसको आधारमा चाहिँ उहाँ चाहिँ त्यो पदमा बसेर देशकै नेतृत्व गर्ने अवस्थामा रहिरहन ठिक छैन भनेर धार्मिक क्षेत्रमा धार्मिक गुरुहरूकै निर्देशनअनुसार आजको विरोध सभा सुरु भयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षता पशुपति क्षेत्र विकास सञ्चालक परिषदको बैठकले बुधबार मात्रै पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा लक्ष्मी पुनलाई नियुक्त गरेको थियो। अहिले सो नियुक्ति पनि विवादित बनेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल र बेलायत बीच दौत्य सम्बन्ध कायम भएको 100 वर्ष पुरा भएको छ। नेपाल र बेलायत बीच सन् 1923 डिसेम्बर 21मा दौत्य सम्बन्ध कायम भएको बिहिबार 100 वर्ष पुरा भएको हो। यस अवसरमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले नेपाल युके सम्बन्धको 100 वर्ष मित्रता, आपसी सहयोग र सद्भावका साथ अगाडि बढेको बताउनुभयो। उहाँले दुई देशका बीचमा राजनीतिक, आर्थिक, पर्यटनको क्षेत्रमा सम्बन्ध भएको उल्लेख गर्नुभयो। त्यस्तै व्यापार, लगानी, गोर्खा सैनिकदेखि जनताको तहसम्म सम्बन्ध प्रगाढ रहेको बताउनुभयो।
Distinguished guests, from the date of signing of the treaty to this day, Nepal-UK relations have grown considerably. It has expanded to political dialogues, economic partnership, trade and investment, tourism, diaspora, British Gorkha, and other dimensions of people-to-people linkages. On the top of these, British Gorkhas continues to be unique linkage between our two countries. These brave people have rendered immense service to the United Kingdom with unmatched valor and resilience and made sacrifices in line of duty.
कार्यक्रममा संयुक्त अधिराज्यका राजदूत रोब फेनले नेपाल विगतदेखि नै सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले अहिले नेपाल विश्वमा चिनिएको र नेपाल धेरै मन पराएको राष्ट्रको रूपमा रहेको उल्लेख गर्दै नेपालको सहयोगी राष्ट्र हुन पाएकोमा युकेले गर्व गर्ने बताउनुभयो।
विगत 100 वर्षमा कुनै बेला यो देश रहस्यपूर्ण र विश्वमा राष्ट्रको रूपमा अलि कम परिचित थियो, तर अहिले नेपाल विश्वले राम्रोसँग चिनेको र धेरै मन परेको देशको रूपमा रूपान्तरण भएको छ। नेपाल विश्वमा आर्थिक बजार र घना जनसङ्ख्या भएको छिमेकी देशहरूको बीचमा रहेको छ, जसले आगामी शताब्दीमा विश्वमा आर्थिक वृद्धिको नेतृत्व गर्नेछ। अवश्य पनि नेपालले यसबाट फाइदा लिन सक्नेछ।
उहाँले नेपालको भविष्य उज्जवल रहेको भन्दै आपसी सम्बन्ध थप विस्तार हुने विश्वास व्यक्त गर्नुभयो।
नेकपा माओवादी केन्द्रले फागुनको पहिलो साता विधान सम्मेलन गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले आगामी फागुनको पहिलो साता विधान सम्मेलन गर्ने निर्णय गरेको हो। बैठकले विधानको मस्यौदा बनाउनका लागि 7 सदस्यीय समिति गठन गरेको छ। समितिमा उपाध्यक्ष पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिव गिरिराज मणि पोखरेल, उपमहासचिव वर्षमान पुन, उपमहासचिव जनार्दन शर्मा, सचिव गणेश शाह र सचिव राम कार्की रहनु भएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले काङ्ग्रेस सांसद उदय शमशेर राणाले ईयूको रिपोर्टका विषयमा झुटो बोलेको भनेर लगाएको आरोपप्रति असहमति जनाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा काङ्ग्रेस सांसद राणाले युरोपियन युनियनको रिपोर्टका विषयमा अधिकारीले झुटो बोलेको आरोप लगाएपछि महानिर्देशक अधिकारीले असहमति प्रकट गर्नुभएको हो। महानिर्देशक अधिकारीले युरोपियन युनियनले पठाएको सेफ्टी रिपोर्ट हुबहु पढेको भन्दै झुटो बोलेको आरोपप्रति भद्र असहमति रहेको बताउनुभयो। उहाँले युरोपियन युनियनले नेपाल वायु सेवा निगममै फोकस भएर अडिट गरी निगमको कमजोरी रिपोर्टमा स्पष्ट रूपमा औँल्याएको दावी गर्नुभयो।
नेपाल एयरलाइन्सको र श्री एयरलाइन्सको र हाम्रो रिपोर्ट आएको थियो। त्यो रिपोर्ट पब्लिक डोमेनमा वेबसाइटमा भएको थियो, त्यो पढ्न सकिने डकुमेन्ट थियो। त्यो एउटा चिठी मलाई पठाएको चिठी मात्रै त्यो कन्फिडेन्सियल थियो, त्यो चिठी त्यो पढ्न सकिने डकुमेन्ट हो। त्यो डकुमेन्टमा मैले जे जे पढेँ त्यो रेकर्डमा पनि होला, जे जे पढेँ त्यही डकुमेन्टको पढाएको छु। त्यस कारणले चाहिँ र त्यो नेपाल एयरलाइन्सको बारेमा धेरै फोकस चाहिँ त्यो बेला हामी किन भएको थियौँ भने चाहिँ अहिले एकछिनलाई मानौँ यसको देशको ब्रान्डिङ, अर्को हाम्रो चाहिँ अन्तर्राष्ट्रिय समूहप्रति हाम्रो चाहिँ धारणा अर्को ठाउँमा होला। आजको दिनमा युरोपियन युनियनको सेफ्टी रिपोर्ट नेपाल मुक्त भयो भने कुन जहाज जान्छ?
बैठकमा नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणाले can Nepal airlines र मन्त्रीको फरक कुराले अलमलमा परेको टिप्पणी गर्नुभयो। उहाँले क्यानका महानिर्देशकले समितिलाई भनेको कुरा र रिपोर्टमा भनेको कुरा फरक रहेको बताउनुभयो।
क्यानको एउटा कुरा, मन्त्रीको एउटा कुरा अरे हामी अल्मलिया छौँ। त्यसैले यो मिटिङमा तिनैजना निकायलाई हामीले बोलाएको छौँ र म स्पेसिफिकली कुराहरू राख्न चाहन्छु। यो क्यानका प्रदीपजीलाई हामीले अस्ति बोलाएर उहाँले केही रिपोर्टिङहरू गर्नुभएको थियो, तर मैले भन्नै पर्छ तपाईँले जुन किसिमको किनभने त्यो बेला हामीले रिपोर्ट पढेको थिएन, त्यो रिपोर्ट पढिसकेपछि तपाईँले भनेको कुरा र रिपोर्टमा लेखेको कुरामा फरक छ। र मैले दुःख लाग्छ यो कुरा भन्न, एक किसिमले you have lied to us, तपाईँले झुटा बोल्नु भएको छ।
नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीले आइकाओको कालो सूचीबाट हट्न मात्रै नभएर नियमनकारी निकाय क्यानको नियमअनुसार जहाजहरू उडान गरिरहेको भन्नुभयो। उहाँले क्यानले दिएका 25वटा सुझावमा 20वटा निराकरण भएको र 3वटा एक महिनाभित्रमा पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो।
एनएसीको पूर्ण अडिट गर्छ र आवश्यकता अनुसार बीचबीचमा पनि अडिट गरी नियमअनुसार कार्य भए नभएको प्रमाणित गर्छ। विगत वर्षहरूमा जस्तै यस वर्ष पनि यो अडिट हुनु अगाडि नै क्यानबाट फुल अडिट भई रिक्वायरमेन्टहरू पुरा गरी एनएसीले सेवा सञ्चालन गरिरहेको कुरा प्रमाणित भएको र सिरियस फाइन्डिङ नभएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। यो अडिटमा 25वटा अब्जर्भेसन र 2वटा रिकमेन्डेसन थिए। 25वटा अब्जर्भेसन र
उहाँले नेपाल वायु सेवा निगमले ईयूको मात्र नभएर अन्य अन्तर्राष्ट्रिय मापदण्डहरू समेत पालना गर्दै आफ्ना जहाजहरू उडान गरिरहेको उल्लेख गर्नुभयो।
खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादवले जनसङ्ख्याको आधारमा स्थानीय तहमा बजेट विनियोजन हुनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल नगरपालिका संघको आयोजनामा भएको राष्ट्रिय सहरी सरसफाई सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री यादवले स्थानीय तहमा विकासको बजेट समुचित विनियोजन हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले सरकार कसरी स्थानीय तहलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा काम गरिरहेको भन्दै सबै क्षेत्रको विकास जनसङ्ख्या र भूगोलका आधारमा हुनुपर्नेमा जोड दिनुभयो। देशको मानव विकास सूचकाङ्कको आधारमा विकास बजेट छुट्याउनु पर्ने उहाँको भनाइ छ।
र स्थानीय सरकारको बीचमा सिधा जुन प्रकारको होइन कानुनहरूको अप्ठ्याराहरू छन्, जुन स्वायत्तताको कुरा उठेको छ, अहिले स्वशासनको कुरा उठेको छ, यो प्रत्याभूति दिलाउनको लागि नेपाल सरकारले स्थानीय सरकारमा खास गरी नगरपालिकालाई र सम्पूर्ण स्थानीय सरकारलाई यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भने गम्भीरता साथ बुझ्नुपर्छ भन्ने मेरो आग्रह हो। भएन भने विकास असन्तुलित छ। हामी चाहन्छौँ विकास जनसङ्ख्या र भूगोलका आधारमा हुनुपर्ने। हामी चाहन्छौँ त्यो देशको मानव सूचाङ्कको आधारमा विकासको बजेट छुट्याउनु पर्ने।
देशमा तीनटा होइन प्रदेशहरू अहिले मानव सूचाङ्कमा सबभन्दा पछाडि परिएको त्यो राज्यले हेरिदिनु पर्नेछ र त्यसरी नै बजेटको अहिले विनियोजन भइरहेको छ। त्यस कारणले नगरपालिकालाई स्वावलम्बन आत्मनिर्भर बनाउने हो भने जनसङ्ख्याको मापदण्डलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ।
कार्यक्रममा नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गानाले संघ, प्रदेश र स्थानीय तह नमिलिकन कुनै पनि विकास निर्माणका काम सम्पन्न हुन नसक्ने प्रश्न पार्नुभयो। संघ सरकारले स्थानीय तहलाई दिनुपर्ने अधिकार चाँडोभन्दा चाँडो दिनुपर्ने उहाँको भनाइ छ।
र स्थानीय सरकार नमिलिकन कुनै पनि काम सम्पन्न हुन सक्दैन। हामी राजनीतिक मान्छे हौँ, सधैँ हामी पदमा बस्ने होइनौँ। एक आपसमा लिइरहँदा भन्दा दिँदाखेरि ठुलो मान्छे भइन्छ, लिँदाखेरि आफूलाई टेन्सन थपिन्छ, झन्झट हुन्छ। त्यही भएर दुवै खानेपानी मन्त्रीज्यूहरूले अब यसपालिको अब आउने पुसमै संशोधनमा के के हुन्छ, एकचोटि संशोधन गर्ने बेला त छ भने अधिकार स्थानीय तहलाई हामीले भाषण गरेर हिँड्न सक्ने वातावरण सिर्जना गर्नुहुनेछ। नियमावलीमा राम्रै छलफल हुनेछ। स्थानीय सरकारको चाहिँ हामीले सोचे अनुसारको र ऐन नियम कानुन र संविधानले दिए अनुसारको यो नियमावली हुनेछ।
अध्यक्ष ढुङ्गानाले स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउन अब ढिला गर्न नहुनेमा जोड दिनुभयो।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले 7 मतदान स्थल र 14वटा मतदान केन्द्र तोकेको छ। बिहिबार निर्वाचन आयोगले प्रदेशमा एक एकवटा मतदान स्थल र सोही मतदान स्थलमा दुई दुईवटा मतदान केन्द्र रहने गरी 7 मतदान स्थल र 14वटा मतदान केन्द्र तोकेको हो। आयोगका अनुसार कोशी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय विराटनगर, मोरङ, मधेस प्रदेशका लागि महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र जनकपुर धाम, धनुषा, बागमती प्रदेशका लागि श्री भुटनेश देवी महावी प्राविधिक शिक्षालय ब्लक एफ प्राविधिक भवन हेटौडा मकवानपुर गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय पोखरा कास्की लुम्बिनी प्रदेशका लागि कर्मचारी मिलन केन्द्रको भवन घुराही दाङ कर्णाली प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेशका लागि प्रदेश सभा भवन धनगढी कैलालीलाई मतदान स्थल तोकिएको छ। तोकिएका मतदान स्थलमा प्रदेश सभाका सदस्यले मतदान गर्न र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्नका लागि बेग्ला बेग्लै मतदान केन्द्रहरू रहनेछन्। तोकिएका मतदान केन्द्रमा माघ 11 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुनेछ। मतदान केन्द्रको विवरण वेबसाइटमा समेत प्रकाशन गरिएको आयोगले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्यलाई संविधानले नागरिकको मौलिक हक भनेको छ। आधारभूत स्वास्थ्य त निशुल्क भनेको छ, तर मौलिक हक लेखिए पनि नेपालमा स्वास्थ्य सेवा निकै खर्चिलो र जटिल छ। स्वास्थ्य सेवा पाउन अझै सजिलो छैन। सामान्य सेवा लिनै पनि नागरिकले कैयौं समस्या झेल्नु परेको छ। तर हुने खाने वर्ग र उच्च पदस्थहरूलाई भने खासै समस्या पर्दैन। सरकार भने औषधि उपचार नपाएर कुनै पनि नागरिकले अकालमै मर्नु पर्दैन भनेर भन्न छाड्दैन। नेपालको संविधान 2072 जारी भएको एक दशक पुग्नै लाग्यो। मौलिक हकका हिसाबले संविधानलाई अहिलेसम्मकै उत्कृष्ट मानिएको छ। संविधानले प्रत्येक नागरिकको स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। मौलिक हक अन्तर्गत आधारभूत स्वास्थ्य सेवालाई संविधानमा लिपिबद्ध गरिए पनि व्यवहारमा सामान्य औषधि समेत समयमै सरकारी स्वास्थ्य चौकीमा उपलब्ध हुन नसकेका थुप्रै उदाहरण छन्। संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक उल्लेख गर्दै धाराको उपधारा 1 मा भनिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। तर जसरी हकहरू संविधानमा लिपिबद्ध भएका छन् त्यसको ठ्याक्कै विपरीत अवस्था छ।
समान पहुँच चाहिँ छैन। समान पहुँच छैन कसरी मैले भनिरहेको छु भने तपाईँले चाहिँ नि अब हेर्नुहोस् कि यो बागमतीमा हेर्दाखेरि 93 छ, आमाको मृत्युदर चाहिँ नि 93मा छ। एउटा त के छ भने नेपाल सरकारले एउटा ब्ल्याङ्केट नीति बनाउँछ। ब्ल्याङ्केट नीति बनाएपछि जुन चाहिँ नि बागमतीका जनतालाई लागु हुने छ त्यो कर्णालीकोलाई नै हुन्छ। तर अब हामीले विश्लेषण गरेर हेर्दाखेरि कर्णाली र बागमतीको भौगोलिक परिस्थिति, सामाजिक अवस्था त यो त बिल्कुलै भिन्न छ नि, आकाश जमिनको छ।
सरकारले क्यान्सर, मुटु, मृगौला लगायत 8वटा रोगको उपचार गर्न 1 लाख रुपैयाँसम्म सहुलियत दिन्छ, तर अपुग सुविधा हात पार्न निकै पापड बेल्नुपर्छ। स्वास्थ्य बीमा कार्यक्रम 742वटा स्थानीय तहमा पुगेको भनिए पनि प्रभावकारी हुन सकेको छैन। स्वास्थ्य संस्थामा 98 किसिमका औषधि निशुल्क भनिएको छ, तर पाइँदैन। धेरै नागरिक आर्थिक अभावमा रोग पालेर बस्न बाध्य छन्। मौलिक हकबाट नागरिक वञ्चित भइरहँदा पनि सरकार तमासे मात्रै बनेको छ।
पब्लिकलाई अत्यावश्यक दैनिक रूपमा चाहिने सेवाहरू हैन, यहाँलाई कुनै अप्ठ्यारो भयो हैन, त्यो चाहिँ जस्तै खोपको विषय होला, अहिले कोभिडको महामारीमा खोपको कुरा आयो, अथवा चोटपटक लाग्यो आकाश प्राथमिक उपचार पाउने विषय भयो, बान्ता आयो, डायरिया भयो हैन, एउटा चाहिँ जीवनजल र चाहिँ सलाइन पाउने विषय भयो। यस्ता आधारभूत र अत्यावश्यक सेवाहरू चाहिँ राज्यले हेर्नुपर्छ भन्ने विषय हो। तर पहुँचको हिसाबले पनि हामीले धेरै काम गरेका छौँ। तर त्योभन्दा पनि माथि उठेर हेर्दाखेरि अलिकति अब विशिष्टीकृत सेवा र विशेषज्ञ सेवामा चाहिँ सबै पब्लिकको पहुँच पुर्याउने अबको चुनौती जस्तो लाग्छ मलाई।
संविधानले प्रत्येक नागरिकको आधारभूत स्वास्थ्य सेवा निशुल्क र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने ग्यारेन्टी गरेको छ। तर खास गरी ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा पनि नपाएर कतिपय बिरामीहरूले ज्यान गुमाउनु परेको बारम्बार सुनिन्छ, तर राज्य निरीह छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
कोभिड-19 को नयाँ भेरिएन्ट JN.1 बढी संक्रामक हुन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने जनस्वास्थ्य विदहरूले बताएका छन्। भारतमा पछिल्लो 24 घण्टामा 300 जनामा संक्रमण पुष्टि भएर 3 जनाको मृत्यु भएको JN.1 नामक नयाँ भेरिएन्ट चीन, अमेरिका, बेलायत लगायतका देशमा पनि पुष्टि भएपछि सतर्कता अपनाउनु पर्ने जनस्वास्थ्य विज्ञहरूले सुझाव दिएका हुन्। कोभिड-19 को नयाँ भेरिएन्ट JN.1 मा परिवर्तित जीन स्पाइक प्रोटिन गर्दा तीव्र र छरितो अवधिमा फैलिने स्वास्थ्यविदहरूले आकलन गरेका छन्। अमेरिकाको Center for Disease Control and प्रिभेन्सनका अनुसार JN.1 variant पहिलो पटक सेप्टेम्बर अमेरिकामा पत्ता लागेको थियो। यो ओमिक्रोन भेरिएन्टको सब भेरिएन्ट हो। विश्व स्वास्थ्य सङ्गठनले यसलाई भेरिएन्ट अफ इन्ट्रेस्ट भनेको छ र विश्वव्यापी रूपमा फैलिन सक्ने बताएको छ। कडा खालको रुगा खोकी र ज्वरोका बिरामी बढ्दै गएकाले JN.1 नेपालमा फैलिएको हुन सक्ने आशंका गरिएको छ। सङ्क्रमण धेरै फैलिए पनि स्वास्थ्यमा गम्भीर खतरा कम हुने विज्ञहरूको विश्लेषण छ। खोपको कभरेज राम्रो भएकाले नयाँ भेरिएन्टसँग आत्तिनु नपर्ने, तर वृद्ध वृद्धलाई वा अरू स्वास्थ्य समस्या रहेकालाई गम्भीर बिरामी बनाउन सक्ने जोखिम रहेको जनस्वास्थ्यविदहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गरेको छ। भारतमा सङ्क्रमण बढ्दै गएको अवस्थामा त्यसको असर चाँडै देखिने भएको मन्त्रालयले आवश्यक तयारी गर्न मातहतका अस्पताल र स्वास्थ्य संस्थालाई निर्देशन दिइसकेको छ।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र श्रीलङ्काली समकक्षी मोहम्मद उवैस मेहम्मद अली साब्रेबीच सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने बारे छलफल भएको छ। बिहिबार काठमाडौँमा भएको दुई मन्त्रीबीचको छलफलमा क्षेत्रीय संगठनहरू सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने बारेमा छलफल भएको परराष्ट्र मन्त्री साउदले बताउनुभयो। उहाँले छलफलमा दुई पक्षीय सम्बन्धहरूको पुनरावलोकन, व्यापार, लगानी, कनेक्टिभिटी, पर्यटन, संस्कृति, शिक्षा, रक्षा र इमिग्रेसनका बारेमा पनि कुराकानी भएको बताउनुभयो। साथै राष्ट्रसङ्घ र अन्य बहुपक्षीय फोरमहरूमा दुवै मुलुक बीचको सहकार्य गर्ने विषयमा कुराकानी भएको पनि उहाँले बताउनुभयो।
व्यापार र लगानीका बारेमा कुराकानी, कनेक्टिभिटी, पर्यटन, संस्कृति, शिक्षा, रक्षा र इमिग्रेसन जस्ता द्विपक्षीय विषयहरूमा गम्भीर र सौहार्दपूर्ण वातावरणमा छलफल भएको छ। त्यसै गरेर क्षेत्रीय सङ्गठनहरू विशेष गरेर सार्क र बिमस्टेकलाई आउँदा दिनमा बलियो बनाउँदै लैजाने र सबै राष्ट्रका बीचमा सहमति बनाएर अगाडि बढ्ने विषयमा पनि कुरा भएको छ।
श्रीलङ्काका विदेश मन्त्री मोहम्मद उवैस मेहमद अली साब्रीले शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायतका क्षेत्रमा नेपाल र श्रीलङ्का बीच सहकार्य गरेर जाने बारेमा छलफल भएको उल्लेख गर्दै सार्क र बिमस्टेक लगायतका क्षेत्रीय कार्यक्रमहरूमा विशेष जोड दिई अघि बढ्ने बारेमा विचार आदान प्रदान भएको जानकारी दिनुभयो।
More to connect Sri Lanka and Nepal in tourism, in education cooperation, in trade, in tourism, and there are many areas of common interest for us. Defense cooperation, information sharing, along with cooperation in the regional bodies such as SAARC and BIMSTEC, and also cooperation in the multilateral bodies such as UN. We feel Sri Lanka and Nepal has many things in common. This Joint Commission will pave the way to strengthen our relationship between two countries, allow more investment from Sri Lanka to flow into Nepal, more Nepalis to travel to Sri Lanka, provide an opportunity for more Sri Lankans to visit Nepal and see your beautiful countries, and we become strong bilateral partners.
छलफलमा पर्यटन प्रवर्धनका लागि नेपाल र श्रीलङ्का बीच थप सहकार्य गर्ने साथै आपसी सम्बन्ध विस्तारका बारेमा कुरा भएको बताइएको छ।
विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सामाजिक सञ्जालमा विज्ञापन गरेर नेपालको पैसा विदेश जाने अवस्था नरहेको बताउनु भएको छ। बिहिबार विज्ञापन बोर्डले आयोजना गरेको डिजिटल माध्यम तथा सामाजिक सञ्जालमा हुने विज्ञापन नियमन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा अध्यक्ष हुमागाईले अहिले सामाजिक सञ्जालमा विज्ञापन गरेर नेपालको पैसा विदेश जाने अवस्था नरहेको बताउनु भएको हो। उहाँले विज्ञापन गरेको पैसा राष्ट्र बैंकले पठाउने अवस्था नदेखिएको हुमागाईको भनाइ छ। उहाँले विधि विधान नबनुन्जेल विज्ञापन बोर्डले पनि सिफारिस गर्न नसक्ने स्पष्ट गर्नुभयो। अध्यक्ष हुमागाईले विज्ञापन बोर्डमा विदेशी मुद्रा सटहीको लागि भनेर आएका निवेदनहरू रोकेर राखिएको भन्दै सरकारलाई 28% कर तिरेर बसेकाहरूलाई पनि बोर्डले सिफारिस नगरेको प्रश्न पार्नुभयो।
विज्ञापन बोर्डमा विदेशी मुद्रा सटहीको लागि भनेर आएका निवेदनहरू हामीले अहिले होल्ड गरेका छौँ र कतिपय साथीहरूले ट्याक्स तिरेर बसिरहनु भएको छ। ट्याक्स बुझाइसकिएको छ नेपाल सरकारलाई, झन्डै झन्डै 28% ट्याक्स लाग्छ यसमा र त्यो ट्याक्स बुझाएर पनि हामीले सिफारिस नगरेको अवस्था चाहिँ छ, विद्यमान छ। र हामी एउटा के पक्षमा छैनौँ र करिब करिब आजको मैले मेरो बुझाइ यदि म गल्ती छैन भने सामाजिक सञ्जालमा हुने विज्ञापनमा लाग्ने क्यापको बारेमा हामी भ्रममा छैनौँ जस्तो लाग्छ। यो करिब करिब हामीले मन्त्रालयमा प्रस्ताव गरिसकेको विषय हो।
अध्यक्ष हुमागाईले विज्ञापन बजारमा आएको अलमलका कारण विज्ञापन बजार घटिरहेको बताउनुभयो। विज्ञापनले टीआरपी नपाउँदा सामाजिक सञ्जालतर्फ आकर्षित भइरहेका उहाँले उल्लेख गर्नुभयो।
सुनसरीको इनरुवामा प्रदेश प्रहरी अस्पताल उद्घाटन गर्ने गरी थालिएको तयारी बिथोल्ने काम भएको भन्दै जिल्ला स्थित राजनैतिक दलहरूले भत्सर्ना गरेका छन्। नेपाली कंग्रेसको पार्टी कार्यालय इनरुवामा बसेको सर्वदलीय बैठकले सञ्चालन तयारीमा रहेको कोशी प्रदेश प्रहरी अस्पताल अविलम्ब उद्घाटनको माग गरेको छ। उनीहरूले इनरुवामा उद्घाटन तयारी अवस्थामा रहेको अस्पतालको विषयमा विवाद सृजना गराउने काम भएको भन्दै अस्पताल संरक्षणका लागि आफूहरू सडक सङ्घर्षमा उत्रन समेत तयार रहेको चेतावनी दिए। सर्वदलीय बैठकको नेतृत्व गरेको नेपाली कंग्रेस सुनसरीका सभापति केदार भण्डारीले प्रहरीले नै इनरुवा रोजेको अस्पताल जबरजस्ती अन्यत्र लैजान खोजे सुनसरीका दल आन्दोलनमा उत्रिने बताउनुभयो। उहाँले सृजित घटनाक्रमलाई केन्द्रीय तहबाटै निष्पक्ष छानबिन टोली गठन गरी सुल्झाइनुपर्ने माग राख्नुभयो।
सञ्चालन नगर्ने गतिविधिहरू भएको हुनाले हामी सम्पूर्ण राजनीतिक दलहरू एकजुट भएर यहाँ संरचना पनि छ, ठाउँ पनि छ, सुरु पनि भइसकेको छ, यसमा पचासौँ लाख रुपियाँ खर्च पनि गरिसकेका छौँ र यो पहिले पनि इनरुवामै बस्ने भनेर चाहिँ बस पार्कको कुरा थियो, त्यहाँ नभएपछि बेलबारी गयो भन्ने सुनियो। बेलबारीले पनि त्यहाँ साधन स्रोत संरचना नभएको कारणले सबै प्राविधिकहरूले जाँचबुझ गरिकन इनरुवामा ठिक छ, त्यो भवन पनि पर्याप्त छ, ठाउँ पनि पर्याप्त छ भनेर आइसकेको अस्पताल र प्राविधिक टोलीले खटेर सम्पूर्ण संरचना भइसकेको कुरालाई किन यस्तो किसिमको चलखेल गरेर राजनीति गर्ने? यसलाई उद्घाटन गरिएन, सञ्चालन गरिएन भने हामी यसको लागि सङ्घर्षमा जान्छौँ।
यता जिल्ला समन्वय समिति सुनसरीका सभापति राजन मेहताले प्रहरीको प्राविधिक टोलीले उपयुक्त ठहर गरी सञ्चालनका लागि स्रोत साधन जुटाइसकेको अवस्थामा अस्पताल उद्घाटन हुन नदिनु दुःखद भएको प्रतिक्रिया दिनुभयो। मेहताले लामो समयदेखि प्रदेश प्रहरी अस्पतालले जग्गा सहितका पूर्वाधार खोजिरहेको अवस्थामा आफूले समितिबाट पास गराएर 2 बिघा 3 कट्ठा जग्गा सहित 40 कोठे भवन संरचना उपलब्ध गराएको बताउनुभयो।
टिमले आएर यहाँ निरीक्षण गरिसकेको हो र पहिलेदेखि यहाँ अस्पताल राख्ने चाहिँ पूर्वाधारको खोजी भइरहेको थियो। स्थिति हेर्दा चाहिँ यहाँ चाहिँ उपयुक्त रहेछ भनेर लगभग 2 बिघा 17 कट्ठा 3.5 धुर जग्गा र 40वटा कोठा चाहिँ जिल्ला समन्वयले जिल्ला परिषद 12वटा पालिकाबाट निर्णय गरेर अस्पताल सञ्चालन गर्नुहोस् भनेर हामीले दिएको हो। र उपयुक्त संरचना छ कि छैन भनेर केन्द्रीय स्तरबाट प्रहरीले हुन्छ कि अब कसले हुन्छ आएर हेरिदिनु पर्यो र अस्पताल चाँडोभन्दा चाँडो सञ्चालन गर्नु पर्यो।
सर्वदलीय बैठकले आफूहरूका जायज माग सम्बोधनमा ढिलाइ भए रिले अनसन सहित सडक सङ्घर्षका कार्यक्रम अघि बढाउने समेत निर्णय गरेको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले महिलाको हत्या गरी फरार व्यक्तिहरूलाई 6 वर्षपछि पक्राउ गरेको छ। 2074 साल पुस 30 गते काठमाडौँ महानगरपालिका 14 बल्खु स्थित बोक्सी दह डाँडामा एक महिलाको हत्या गरी फरार व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घाखाँची जिल्ला शीतगङ्गा नगरपालिका वडा नम्बर 14 का 37 वर्षीय जगत विश्वकर्मा र धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 तल्लो पोखरा बस्ने 46 वर्षका शिवराम अधिकारी रहेका छन्। अधिकारी भने 2079 साल कार्तिक 29 गते चोरी मुद्दामा 3 वर्ष कैद सजाय पाई हाल कारागारमै रहेको प्रहरीले जनाएको छ।
जिल्ला धादिङ मूलपानी गाविस हाल त्रिपुरा सुन्दरी गाउँपालिका 3 तल्लो पोखरा बस्ने वर्ष 46 को शिवराम अधिकारी मिति 79 7 महिना 29 गते नकब्जनी चोरी मुद्दामा 3 वर्ष कैद सजाय भई नाम परिवर्तन गरी अर्जुन अधिकारीको नाममा केन्द्रीय कारागारमा रहेको खुल्न आएको। मिति 2080 साल 4 महिना 24 गते अनुसन्धान पश्चात पीडितको जाहेरी लिई थप अनुसन्धानको लागि प्रहरी वृत्त कालीमाटीमा पठाइएकोमा थप अनुसन्धान भइरहेको र निज शिवराम अधिकारी हाल केन्द्रीय कारागारमा रहेको।
अनुसन्धान अधिकृतले बताए अनुसार मृतक अप्सरा भनिने नारायणी तिमिल्सिनासँग जगत विकको चिनजान हत्याको दिनमा मात्रै भएको थियो। 2074 साल पुस 30 गते बल्खुस्थित भुमेश्वरी मन्दिर पछाडि बोक्सी दह डाँडामा अन्दाजी 50 वर्षकी महिलाको टाउको र मुखमा चोट लागेको अवस्थामा मृत फेला परेको थियो। अनुसन्धान गर्दै जाँदा प्रहरीले मृतक नारायणी तिमिल्सिना रहेको पत्ता लगाएको थियो। अनुसन्धानको क्रममा आरोपी शिवराम अधिकारी 2079 कार्तिक 19 गते चोरी मुद्दामा 3 वर्ष कैद सजाय भई नाम परिवर्तन गरी अर्जुन अधिकारीको नाममा केन्द्रीय कारागारमा रहेको खुल्न आएको प्रहरीले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
राष्ट्रिय योजना आयोगले मुलुकको आर्थिक सामाजिक रूपमा नयाँ गति दिने र बनाएका योजना कार्यान्वयन हुने गरी 16औं योजना तर्जुमाको तयारी गरेको बताएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै आयोगले 16औं योजना तर्जुमा मुलुकको वर्तमान अवस्थालाई नयाँ गति दिने गरी योजना छनौट र कार्यान्वयनको लक्ष्य सहित तीन विषयलाई प्राथमिकतामा राखेको बताएको छ। आयोगका उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठले 16औं योजनामा मुलुकको सम्भावना र आवश्यकताका आधारमा आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रलाई प्राथमिकता दिने उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्र र आयोगले लिएको कुल गृहस्थ उत्पादन वृद्धिको लक्ष्यमा फरक रहेको बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले निजी क्षेत्रले सरकारले आफ्ना मागहरू पूरा गरिदियो भने 100 खर्ब पुग्ने लक्ष्य लिएको, तर आफूहरूले व्यवहारिकतालाई हेरेर 80 खर्बको प्रारम्भिक लक्ष्य राखेको दावी गर्नुभयो।
5 वर्षको लागि मात्रै बनाएको छ भने निजी क्षेत्रले बनाएको त्योभन्दा बढीको छ र करिब करिब त्यो लाइनमै जान्छ भन्ने हो। र उहाँहरूको आकलन भनेको हामी सरकारले यो यो कन्डिसनहरू पुरा गरिदियो भने हाम्रो सम्भावना छ यहाँसम्म पुर्याउन सकिन्छ भनेर अलिकति महत्त्वाकांक्षी किसिमले उहाँहरूले लक्ष्य राख्नु भएको छ। त्यसै गरी हामीले पनि पहिला लक्ष्य राख्ने गरेकोमा अहिले चाहिँ अलिकति व्यवहारिक हुनुपर्छ है। हाम्रो चाहिँ लक्ष्यहरू भोलि गएर त्यो योजनाको अवधि सकिएपछि त कति हासिल भयो भन्ने हुन्छ। त्यसकारण चाहिँ यसैको सेरोफेरोमा रहेर हामीले 80 खर्बको अहिलेको प्रारम्भिक चाहिँ हाम्रो मोडलिङ छलफलबाट आएको कुराहरू हो।
उपाध्यक्ष श्रेष्ठले आर्थिक वर्ष 2081-82 को बजेट तयारी कार्यको अघि बढाउन सम्बन्धित मन्त्रालय र निकायहरूमा पत्राचार गरेको जानकारी दिनुभयो। मापदण्ड पूरा नगरेका आयोजनालाई बजेटमा समावेश नगर्ने गरी व्यवस्था मिलाउन पनि पत्राचार भएको उहाँको भनाइ छ।
भौतिक पूर्वाधारमा के गर्ने भन्ने कुराहरू योजनामा राख्ने कुराहरू आइसकेका छन् मोटामोटी रूपमा। तर अब हाम्रो योजना इन्डिकेटिभ हुने र त्यो कार्यक्रमहरू अलिकति विस्तृत हुने भएकोले त्यो बिचमा चाहिँ अझ सजिलो गरी तारतम्यता मिलाउन हामीलाई चाहिँ, किनभने तात्तातै छ नि, उहाँहरूले पनि ल सडकमा यो गर्ने, भौतिक पूर्वाधारमा यो गर्ने भनेर योजना बनाउँदाखेरि पनि उहाँहरूले नै बनाएको हो, उहाँहरू संलग्न हुनुहुन्छ। र बजेट बनाउँदाखेरि पनि ल हामीले 16 योजनामा यस्तो लेखेका छौँ र त्यही चाहिँ मिट गर्नको लागि यो गर्नुपर्छ भनेर राख्न सजिलो हुन्छ।
आयोगले बजेट तर्जुमादेखि संसदमा बजेट भाषण गर्ने सम्मका कार्यतालिकालाई प्रणालीगत सुधार गर्न कार्यविधि बनाएको जनाएको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको शीर्ष औषधि नियन्त्रकले 4 वर्षभन्दा कम उमेरका बालबालिकाहरूमा खोकीको झोल औषधिको मिश्रणको प्रयोगमा रोक लगाएको छ। गएको वर्ष भारतीय कम्पनीले बनाएको खोकीको औषधि खाएर गाम्बिया र उज्बेकिस्तानमा एकपछि अर्को गर्दै दर्जनौं बालबालिकाहरूको मृत्यु भएपछि यो प्रतिबन्ध लगाइएको हो। भारतमा पनि सन् 2001 देखि सन् 2020 को बीचमा त्यस्तै खालको औषधि खाएर कम्तीमा 12 जना बालबालिकाहरूको मृत्यु भएको थियो। यी औषधि बनाउने कम्पनीहरूले आफूले कुनै पनि गलत काम नगरेको भन्दै आफ्नो उत्पादन प्रयोग गर्न सुरक्षित भएको दावी गरिरहेका छन्। औषधि निर्माताहरूले औषधिको प्याकेजिङ वा बोतलमा 4 वर्षभन्दा कम उमेरका बालबालिकामा औषधिको प्रयोग गर्न हुँदैन भनेर अनिवार्य रूपमा चेतावनी राख्नुपर्नेछ। प्रतिबन्ध लगाइएको औषधिहरूमा क्लोरफेनिरामिन मेलिएट र फिनाएलफ्रिन रहेको छ। यो औषधिलाई सन् 2015मा अनुमति दिएको थियो। यसलाई खोकीको झोल औषधि बनाउन र रुगा खोकीको लक्षणहरूको उपचारमा चाहिने चक्की औषधि बनाउन प्रयोग गरिन्छ। गाम्बियामा भारतीय कफ सिरपको औषधि खाएर 66 जना बालबालिकाको मृत्यु भएपछि विश्व स्वास्थ्य सङ्गठनले पनि भारतमा बनाइएका खोकीका औषधिहरूको प्रयोग नगर्न भन्दै विश्वभर नै चेतावनी जारी गरेको थियो। उज्बेकिस्तानमा पनि भारतमा बनेको खोकीको औषधि खाएर 18 जना बालबालिकाहरूको मृत्यु भएको थियो।
भारतको दक्षिणी राज्य तामिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले बाढीको चपेटामा परेका क्षेत्रमा राहत र उद्धार कार्य सञ्चालन गर्न थप हेलिकप्टरहरू माग गर्नुभएको छ। बाढीमा सयौं मानिसहरू फसेको भन्दै संघीय सरकारसँग उद्धारका लागि थप हेलिकप्टर सहयोग गर्न आग्रह गर्नुभएको हो। विगत 2 दिन यता परेको अविरल वर्षाले तमिलनाडुका धेरै दक्षिणी जिल्लाहरूमा ठूलो क्षति भएको छ। वर्षाका कारण बस्तीहरू र सडकमा गम्भीर क्षति पुगेको छ। स्टालिनका अनुसार बाढीका कारण 40 लाख भन्दा बढी मानिस मारमा परेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार वर्षा र बाढीका कारण कम्तीमा 5 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण धेरै रेलहरू पूर्ण वा आंशिक रूपमा रद्द भएका छन्।
अब पालो खेल समाचारको। सन्जु स्यामसनको शतकसँगै तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेटमा भारतले दक्षिण अफ्रिकालाई 78 रनले हराउँदै श्रृङ्खला कब्जा गरेको छ। दक्षिण अफ्रिकाको पर्लमा 297 रनको लक्ष्य पछ्याएको घरेलु टोलीलाई 218 रनमा सीमित गरेर भारतले श्रृङ्खला कब्जा गरेको हो। 45.5 ओभरमा समेटेको घरेलु टोलीका टोनी डी जोर्जीले 81, एडेन मार्क्रमले 36 र हेनरिक क्लासनले 21 रन बनाए। दक्षिण अफ्रिकालाई 218 रनमा रोक्न भारतका अर्शदीप सिंहले 4 तथा आभेश खान र वासिङटन सुन्दरले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 8 विकेट गुमाएर 296 रन बनायो। सन्जु स्यामसनले पहिलो अन्तर्राष्ट्रिय शतक पुरा गर्दै 108 रन बनाए। तिलक वर्माले 52, रिङ्कु सिंहले 38 र रजत पाटीदारले 22 र लोकेश राहुलले 21 रन बनाए। दक्षिण अफ्रिका ब्यौरान हेन्ड्रिक्सले 3 विकेट लिए।
नेपाल सुपर लिग फुटबलमा विलियम ओपोकुको ह्याट्रिक सहित वीरगञ्ज युनाइटेड एफसीले साबिक विजेता काठमाडौँ रेन्जर्स विरुद्ध ठूलो जित हात पारेको छ। दशरथ रङ्गशालामा बिहिबार मध्यान्तरसम्म 1-1 गोलको बराबरीमा रहेको खेलको दोस्रो हाफमा 3 गोल गर्दै वीरगञ्जले 4-1 गोल अन्तरको फराकिलो जित हात पारेको हो। खेलको 20औं मिनेटमा काठमाडौँले अग्रता लियो। कुलदीप कार्कीको क्रस हिसुप थपलियाले नियन्त्रणमा लिन नसकेपछि तेज तामाङले क्लियर गर्ने क्रममा एनकेग्वे जुनियरको सामु पुगेपछि सहज गोल गर्दै खेलमा काठमाडौँलाई अग्रता दिलाए। पहिलो हाफको अन्त्यतिर वीरगञ्जले पाएको पेनल्टीमा विलियम ओपोकुले गोल गर्दै खेल बराबरीमा ल्याए। 46औं मिनेटमा काठमाडौँका अन्जन राईले आत्मघाती गोल गरेसँगै वीरगञ्जले अग्रता लिएको हो। 56औं मिनेटमा वीरगञ्जले अर्को गोल थप्यो। ओपोकुले हेडर मार्फत व्यक्तिगत दोस्रो गोल गर्दै खेललाई 3-1 को स्थितिमा पुर्याए। अर्को मिनेटमा ओपोकुले गोल गर्दै ह्याट्रिक पूरा गरे। जितपछि वीरगञ्जले प्लेअफमा पुग्ने सम्भावना जीवितै राखेको छ। वीरगञ्जको 6 खेलमा 8 अङ्क भएको छ। 5औं स्थान रहेको पराजित काठमाडौँको भने 7 खेलमा 9 अङ्क भएको छ। काठमाडौँ र ललितपुर बीच शनिबार खेल हुने नकआउट जस्तै हुनेछ। वीरगञ्जले पनि सोही दिन बुटवल विरुद्ध जित हासिल गरेका प्लेअफमा आफ्नो स्थान बनाउन सक्नेछ। एनएसएलमा लिग तालिकाको शीर्ष 2 टोलीले सिधै फाइनलमा छनौट हुने क्वालिफायर खेल्नेछन्। क्वालिफायरमा पराजित हुने टोलीले तेस्रो र चौथो स्थान प्राप्त गर्ने टोलीको विजेतासँग अर्को क्वालिफायर खेल्न पाउनेछ। एनएसएलमा अहिलेसम्म पोखराले प्लेअफ स्थान सुरक्षित गरिसकेको छ भने इलाम र चितवन भने प्लेअफ यात्राबाट बाहिरिसकेका छन्।
प्रधानमन्त्री कप महिला T20 क्रिकेटमा एपीएफ, बागमती, लुम्बिनी र कोशीले विजय सुरुवात गरेका छन्। प्रतियोगिताको पहिलो दिन बिहिबार सहभागी 8वटा टोलीले प्रतिस्पर्धा गरेको प्रधानमन्त्री कप महिला T20 क्रिकेटमा एपीएफ, बागमती, लुम्बिनी र कोशीले विजय सुरुवात गरेका हुन्। साबिक विजेता सुदूरपश्चिमसँगै मधेस, गण्डकी र कर्णाली भने पराजित भएका छन्। एपीएफ क्लबले साबिक विजेता सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले तथा बागमतीले मधेस प्रदेशलाई 28 रनले हराउँदै विजय सुरुवात गरेका हुन्। यसैगरी लुम्बिनीले गण्डकीलाई हराउँदा कोशीले कर्णाली प्रदेशलाई पराजित गर्यो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा बिहिबार बागमतीले मधेसलाई 28 रनले हरायो। यही मैदानमा भएको दोस्रो खेलमा लुम्बिनीले गण्डकीलाई 4 विकेटले पराजित गर्यो। बिहिबार नै मूलपानीमा नै भएको खेलमा एपीएफले सुदूरपश्चिमलाई 9 विकेटले हरायो। 16 ओभरमा छुट्याइएको अर्को खेलमा कोशीले उत्कृष्ट बलिङ गर्दै कर्णालीलाई 33 रनको झिनो लक्ष्यमा रोकेर 3.1 ओभरमा नै खेल जित्यो। पुस 17 गतेसम्म मूलपानी र टियुमा चल्ने प्रतियोगितामा सबै टोलीले एकअर्कासँग खेल्नेछन्। शीर्ष 4 टोली प्लेअफ यात्रा तय गर्नेछन्। शीर्ष 2 टोलीले पहिलो क्वालिफायर खेल्ने र त्यसको विजेता फाइनलमा पुग्नेछ। क्वालिफायर पराजित टोलीले दोस्रो क्वालिफायर खेल्न पाउनेछन्। एलिमिनेटरमा तेस्रो र चौथो स्थानका विजेताले पहिलो क्वालिफायरमा पराजित टोलीसँग फाइनल यात्राका लागि प्रतिस्पर्धा गर्नेछ। शुक्रबार पनि 4 खेल हुनेछन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एनसेलको सेयर बिक्री प्रकरणमा संसदका 3 समिति प्रवेश गरेसँगै क्षेत्राधिकारको विवाद बल्झियो। परिणामभन्दा समिति सभापतिहरूलाई प्रतिष्ठाको विषय महत्त्वपूर्ण।
काङ्ग्रेसलाई अन्तर्घातबाट मुक्त गर्नुपर्नेमा सभापति देउवाको जोड। वरीयता विवादका बीच शेखर कोइराला मध्य प्रदेश अधिवेशनमा अनुपस्थित, नेता निधि दर्शक दीर्घामा।
जलविद्युत आयोजना ओगटेर बस्नेको लाइसेन्स खारेज गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। मैले कार्यशैली परिवर्तन गर्दैछु, तपाईहरू के गर्ने भन्दै मन्त्री र सचिवहरूलाई प्रश्न।
आफ्नो अभिव्यक्तिप्रति आत्मालोचना गर्नुपर्ने अवस्था नरहेको मन्त्री किराँतीको जिकिर। नयाँ काम गर्न लाग्दा अख्तियारदेखि अदालतसम्म धाउनुपर्ने अवस्था आएको भनाई।
नेपाल र बेलायत बीच दौत्य सम्बन्ध कायम भएको 100 वर्ष पूरा। नेपालको सहयोगी राष्ट्र हुन पाएकोमा आफूहरूलाई गर्व लागेको नेपालका लागि बेलायती राजदूतको भनाई।
बालबालिकामा खोकीको झोल औषधिको मिश्रण प्रयोगमा भारतले लगायो प्रतिबन्ध। 4 वर्षभन्दा कम उमेरकालाई औषधि नदिन अनिवार्य चेतावनी राख्नुपर्ने।
र सन्जु स्यामसनको शतकसँगै दक्षिण अफ्रिका विरुद्ध एकदिने क्रिकेट श्रृङ्खला भारतले जित्यो। तेस्रो तथा अन्तिम खेलमा 297 रनको लक्ष्य पाएको दक्षिण अफ्रिका 218 रनमा सीमित।
माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।